5मा उभियो भने नि निर्णायक भोट कसले गराउँदो रहेछ त्यो त्यतिखेर थाहा हुन्छ क्या। बालेन केही होइन, बालेन कुरा नगर्नु न, बालेन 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 भनेर धेर नगराउनु। होइन होइन, अहिले मलाई थाहा छैन त्यस्तो कुरा होइन। पहिला चुनाव त्यहाँ पहिला एउटा काम गरौँ न, के छ त सिंहदरबार सर्वोच्च अदालतमा आगो लगायो होइन, बालेनको श्रीमतीसँग को रहेछ सिंहदरबारमा आगो लगाउने केटी रहेछ होइन। त्यहाँदेखि त समातेर ल्याउनु नि पुलिसले हामीलाई समाउनु, हामीलाई समाउनु भन्दा त्यो सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छे यी बच्चालाई ल्याएर यहाँ थुनिया छ अहिले पनि जेनजीका है। सिंहदरबारमा आगो लगायो, उहाँ आगो लगायो भनेर ती केटीलाई किन पक्रिँदैन? किन पक्रिँदैन? किन टिकट दियो र रासपाले किन टिकट दियो? सिंहदरबारमा सर्वोच्चमा आगो लगाउने मान्छेलाई संसद बनाएर पठाएको छ, प्लानर गर्ने त्यो गणेश कार्कीलाई संसद बनाएर पठाएको छ, किन पक्रिँदैन? यति इस्यु अरूको होस् त तपाईँहरूको होस् त, तपाईँहरूलाई ल्याएर यहाँ के गर्छ? त्यसले गर्दाखेरि नि यो सही भएको छैन, यो बर्बर भएको छ। र सुशीला कार्की सरकारलाई के भन्छु भने तपाईँको आयु धेर छैन, तपाईँले एउटा कुरो के गर्नुहोस् न, तपाईँको सरकारको आयु धेर छैन, तपाईँ एकातिर वार्तामा बोलाउने अर्कोतिर पुलिस लगाएको लगाइ गर्दै काम नगर्ने। तपाईँको हामी भोटे कुकुर होइन, यो चुनावै हुँदैन। हेर्दै जानुहोस् न चुनाव भएछ भने तपाईँको भोट हाल्न कतिखेर मान्छे पुग्छन् हेर्दै जाउँ न, हामी पनि कार्यक्रम चलाउँदैछौँ। त्यो भन्दै मैले बिदा लिएँ, भोलि चितवनमा भेटौँला। ल बाटोमा मलाई कहीँ रोकेन कहीँ पक्रेन भने भोलि चितवनमा भेटौँला। सबैजनासँग नमस्कार। र भोलि चितवनमा हुने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्ष चुनाव चाहिएको थियो भने एकातिर वार्ता भन्ने अनि एकातिर मान्छे ल्याउँदै दुःख दिँदै गरेपछि कसरी चुनाव हुन्छ?
अँ। अब आन्दोलन फेरि हुन्छ दाइ।
आन्दोलन त भइरहेछ त, आन्दोलन हुन्छ, दिनैपछि आन्दोलनै छ नि त नेपालभरि।
अँ।
ल 5मा उभियो भने नि निर्णायक भोट कसले गराउँदो रहेछ त्यो त्यतिखेर थाहा हुन्छ क्या। बालेन केही होइन, बालेन कुरा नगर्नु न, बालेन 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 भनेर धेर नगराउनु। होइन होइन, अहिले मलाई थाहा छैन त्यस्तो कुरा होइन। पहिला चुनाव त्यहाँ पहिला एउटा काम गरौँ न, के छ त सिंहदरबार सर्वोच्च अदालतमा आगो लगायो होइन, बालेनको श्रीमतीसँग को रहेछ सिंहदरबारमा आगो लगाउने केटी रहेछ होइन। त्यहाँदेखि त समातेर ल्याउनु नि पुलिसले हामीलाई समाउनु, हामीलाई समाउनु भन्दा त्यो सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छे यी बच्चालाई ल्याएर यहाँ थुनिया छ अहिले पनि जेनजीका है। सिंहदरबारमा आगो लगायो, उहाँ आगो लगायो भनेर ती केटीलाई किन पक्रिँदैन? किन पक्रिँदैन? किन टिकट दियो र रासपाले किन टिकट दियो? सिंहदरबारमा सर्वोच्चमा आगो लगाउने मान्छेलाई संसद बनाएर पठाएको छ, प्लानर गर्ने त्यो गणेश कार्कीलाई संसद बनाएर पठाएको छ, किन पक्रिँदैन? यति इस्यु अरूको होस् त तपाईँहरूको होस् त, तपाईँहरूलाई ल्याएर यहाँ के गर्छ? त्यसले गर्दाखेरि नि यो सही भएको छैन, यो बर्बर भएको छ। र सुशीला कार्की सरकारलाई के भन्छु भने तपाईँको आयु धेर छैन, तपाईँले एउटा कुरो के गर्नुहोस् न, तपाईँको सरकारको आयु धेर छैन, तपाईँ एकातिर वार्तामा बोलाउने अर्कोतिर पुलिस लगाएको लगाइ गर्दै काम नगर्ने। तपाईँको हामी भोटे कुकुर होइन, यो चुनावै हुँदैन। हेर्दै जानुहोस् न चुनाव भएछ भने तपाईँको भोट हाल्न कतिखेर मान्छे पुग्छन् हेर्दै जाउँ न, हामी पनि कार्यक्रम चलाउँदैछौँ। त्यो भन्दै मैले बिदा लिएँ, भोलि चितवनमा भेटौँला। ल बाटोमा मलाई कहीँ रोकेन कहीँ पक्रेन भने भोलि चितवनमा भेटौँला। सबैजनासँग नमस्कार। र भोलि चितवनमा हुने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्ष चुनाव चाहिएको थियो भने एकातिर वार्ता भन्ने अनि एकातिर मान्छे ल्याउँदै दुःख दिँदै गरेपछि कसरी चुनाव हुन्छ?
अँ। अब आन्दोलन फेरि हुन्छ दाइ।
आन्दोलन त भइरहेछ त, आन्दोलन हुन्छ, दिनैपछि आन्दोलनै छ नि त नेपालभरि।
अँ।
ल।